हेलो गाइज, नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाइदिनुहोस् ताकि हजुरहरूले नयाँ नयाँ अपडेटहरू प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, आज मैले हजुरहरूलाई एउटा यस किसिमको भिडियो बनाएर लिएको छु जुन भिडियोले हजुरहरूको आफ्नो मोबाइललाई यसरी प्रोटेक्सन गर्नेछ कि त्यो प्रोटेक्सनले को कारण हजुरहरू देख्नुभयो भने हजुर एकदम हर्षित हुनेछ। हजुरहरूलाई मैले पूर्ण रूपमा यो भिडियोहरू एकदम मोडिफाई गरेर बनाइरहेको छु। हजुरहरू कृपया यो भिडियोलाई अन्तिमसम्म जरुर हेर्नुहोला अनि आफ्नो मोबाइलमा पनि युटिलाइज गर्नुहोला। हजुरहरू सर्वप्रथम आफ्नो मोबाइलको सेटिङको एसेम्ब्लीमा गएर डेस्टिनेसी एन्ड इन्टेन्सीमा गएर हजुरहरूले त्यहाँको इन्टेन्सी कन्ट्रोललाई अन गर्नुहोस् र त्यसपछि तपाईँहरूले आफ्नो स्क्रिनको डिस्प्लेलाई आफूले चाहे अनुसारको रूपमा कन्ट्रोल गर्न सक्नुहुनेछ। तपाईँहरू भिडियोमा पूर्ण रूपमा थाहा पाउन सक्नुहुनेछ। भिडियोलाई पुरा हेर्नुभयो भने तपाईँहरूलाई सबै कुरा थाहा हुनेछ कि के कसरी कसरी आफ्नो मोबाइललाई कन्ट्रोल गर्न सक्नुहुनेछ। साथीहरू, हजुरहरूले कसैलाई आफ्नो मोबाइल दिन चाहनु हुँदैन भने तपाईँहरूले आफ्नो मोबाइलकोमा डिस्प्लेको पुरा होल एरियालाई कभर गरेर मेरो मोबाइलको डिस्प्लेको टचले काम गरिरहेको छैन भनेर बताउन पनि सक्नुहुनेछ। तपाईँहरूले अरू साथीहरूलाई अथवा हजुरहरूले अरू साथीहरूलाई क्यामेरा खिच्न नदिन चाहनुहुन्छ भने मेरो त क्यामेराको डिस्प्ले नै बिग्रिसक्यो साथी मेरो भनेर त्यसरी अरूलाई भनेर पनि गर्न सक्नुहुनेछ। तपाईँहरूले जता जता टिक लगाउनुहुन्छ त्यहीँ नै आफ्नो जता होल बनाउनुहुन्छ त्यहीँ नै तपाईँहरूले आफ्नो जुन डिस्प्लेलाई आफूले कभर गर्न सक्नुहुन्छ, आफूले नोटिफिकेसन हाइड गर्न सक्नुहुनेछ, आफ्नो क्यामेरालाई लुकाउन सक्नुहुन्छ, हजुरले जे पनि गर्न सक्नुहुन्छ। साथै हजुरहरू ट्रेनमा अथवा बसमा यात्रा गर्दै हुनुहुन्छ भने हजुरहरूले यसलाई अन गरेर राख्नुभयो भने तपाईँले आफ्नो मोबाइललाई सुरक्षित गर्न सक्नुहुन्छ। किन भन्दा यसरी अन गर्नु भइसक्नुभयो भने हजुरको मोबाइल अफ गर्न कसैले पनि सक्दैन, पावर अफ हुँदैन, पावर अफको सिग्नल नै बन्द हुने भएको कारणले गर्दाखेरि नहुने किसिमको बनेको हुन्छ। साथीहरू, तपाईँहरूले यसलाई हजुरहरूले पहिला आफ्नो मोबाइलको कन्ट्रोलमा गएर इन्टेन्सी कन्ट्रोललाई अन गरिसक्नु भएपछि हजुरले आफ्नो मोबाइलको बिच बटनलाई र आफ्नो गीतहरू म्युजिकहरूलाई डाउन गर्ने म्युजिक डाउनवाला बटनलाई तपाईँले एकैचोटि प्रेस गर्नुपर्ने हुन्छ। एकैचोटि प्रेस गरिसक्नुभयो भने तपाईँले यसलाई आफूले चाहे अनुसारको कन्ट्रोल गर्न सक्नुहुनेछ। साथीहरू, यो भिडियो तपाईँले बुझ्नु भएन भने पुनः यो भिडियोलाई हेर्दा तपाईँले बुझ्न सक्नुहुनेछ। साथीहरू, भिडियो मन पऱ्यो भने साथी अरूलाई पनि बताइदिनुहोस् कि यो भिडियो यस्तो छ, यो भिडियोमा यस्तो खालको विशेषता छ भनेर बताइदिनु होला। साथीहरू, भिडियो बनाउँदाखेरि अत्यन्तै स्टडी गर्नुपर्ने भएको कारणले गर्दाखेरि भिडियो मैले ढिला बनाइरहेको छु। कारण के त भन्दाखेरि साथीहरू, भिडियो अलि इन्ट्रेस्टिङ हुनुपर्दछ भन्ने धारणाले मैले यो भिडियोलाई बनाएको हुँ। साथीहरू, हजुरहरूले यो भिडियोलाई पक्कै पनि लाइक गर्नुहुनेछ भन्ने आशा राखेको छु। साथीहरू, तपाईँहरूले यस भिडियोलाई अरू साथीहरूमा पनि सेयर गरिदिनु होला। साथीहरू, अनि मलाई कमेन्ट बक्समा जरुर बताउनु होला कि यो भिडियोबाट तपाईँले के के सिक्नुभयो, तपाईँले के कति सिक्नुभयो। यसमा मैले तपाईँलाई धेरै आइडिया बताइसकेको छु। यसमा तपाईँहरूले आफ्नो मोबाइललाई लक गर्न सक्नु हुँदैन र अरू कसैले यो आफ्नो मोबाइललाई लगेर पावर अफ गरेर लुकाउन चाहन्छु अथवा चोर्छु भन्न खोजे पनि त्यो विफल हुनेछ। अनि कसैले आफ्नो मोबाइललाई जथाभावी टच गर्न खोज्छ भने त्यो पनि बन्द हुनेछ यस सिस्टमबाट। अनि साथीहरू, तपाईँहरूले कोही बच्चा बच्चीहरूलाई आफ्नो मोबाइलमा एउटा युट्युब अथवा केही भिडियो ओपन गरेर दिइसक्नु भएको छ भने उसले त्यसलाई ब्याक गरेर अरू अरू पनि नचलाओस् भन्नका निम्त पनि तपाईँले यसलाई अन गरेर राख्न सक्नुहुनेछ। यसलाई अन गर्नुभयो भने तपाईँले जुनसुकै कुनै पनि फोल्डर ओपन गर्यो भने त्यो फोल्डरबाट ब्याक हुन नसक्ने खालको यसमा सिस्टम छुपेको हुन्छ। त्यो सिस्टम तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले यो सिस्टम प्रयोग गर्नुभयो भने आफ्ना साथीभाइहरू अथवा अरू अन्य कुनैले फेसबुक ओपन गरिरहेको छ भने उसले फेसबुक मात्रै चलाउन सक्दछ। उसले त्यसबाट ब्याक भएर अथवा त्यसबाट ब्याक भएर वाट्सएप, म्यासेन्जर अरू केही पनि चलाउन सक्दैन। साथीहरू, कुनै पनि एप्लिकेसनभित्र प्रवेश गरिसकेपछि त्यसबाट इन्ट्री अथवा इन्ट्री भइसकेपछि त्यसबाट बाहिरिन मिल्दैन। यसमा त्यस्तो किसिमको पनि विशेषता रहेको छ। साथीहरू, यो तपाईँले सेटिङ जरुर आफ्नो मोबाइलमा फलो गर्नुहोला। साथीहरू, यहाँ साथीहरू मैले हजुरहरूलाई प्र्याक्टिकल्ली बताउने कोसिस गरिरहेको छु।
भिडियोलाई तपाईहरुले आफ्नो मोबाइलमा प्र्याक्टिकल्ली युज गर्नुहोस् अनि त्यसपछि तपाईलाई त्यो भिडियोबाट कुन लक्षित गरे रूपको फाइदा प्राप्त भयो कि भएन यस वा नो भनेर टाइप गर्नुहोला भन्दै साथीहरू म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। आउनेछु म अर्को भिडियोमा, बिदा हुन्छु। हस्त नमस्कार।